किन कसो भनेर त्यो पनि सेयर गर्छु। अनि राम्रोसँग काम गर्न सक्छु सक्दिनँ रहन्छु। यो वर्ष नहोला अर्को वर्ष त कसो नहोला होइन। मैले चाहिँ भिडियो बनाउन नपाएको, भ्लग बनाउन नपाएको कारण चाहिँ के भन्दाखेरि अब मेरो हेलो हेलो नमस्ते हजुर सबैजनालाई स्वागत छ साथीहरू मेरो न्यू भ्लगमा। आज चाहिँ म धेरै दिनपछि न्यू भ्लग लिएर आएको छु हजुरमाझ। हजुरलाई के कस्तो छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि त्यसपछि नि साथीहरू मैले भ्लग अपलोड गर्न नपाएको चाहिँ धेरै दिन भइसकेको छ। अनि म एकदमै व्यस्त बिजी, अनि लाइभ बस्दाखेरि पनि किन चाहिँ हजुर लाइभमा क्यामेरा अगाडि हुनुहुन्न, कति बिजी हुनुहुन्छ कलाजी भन्नुभएको थियो नि त। अनि म व्यस्त बिजी नै थिएँ के साथीहरू, किन भन्दाखेरि अब त्यस्तै नै छ। हजुरहरूसँग आज म सेयर गर्ने नै छु। भिडियो चाहिँ अन्तिम अन्तिम अन्तिमसम्म हजुरहरूले हेर्नुहोला। अनि हजुरहरू न्यू हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। नि साथीहरू म चाहिँ धेरै दिन भइसक्यो एकदम बिजी व्यस्त होइन, भिडियो त अपलोड गरिरहेको छु तर मैले भ्लगहरू चाहिँ अपलोड गर्नको लागि राखिरहेको, तर एडिट गरेर चाहिँ भिडियो अपलोड गर्न नपाएको भिडियोहरू थियो नि पहिला पहिलाको, त्यो भिडियो चाहिँ अपलोड गर्न पाइरहेको छु। तर आफैले न्यू भ्लग चाहिँ न्यू डेमा नै, मतलब आजभोलि नै भ्लगहरू चाहिँ मैले हाल्न पाइरहेको छैन मेरो प्यारो साथीहरू। त्यो भएको भएर चाहिँ हजुरसँग किन कसो भनेर त्यो पनि सेयर गर्छु। अनि आज चाहिँ नुहाइधुवाइ गरेर म दिउँसो म लाइभ बनाइरहेको छु। अनि भोलिसम्मको चाहिँ मेरो भ्लग आउँछ, हजुरहरूले कन्टिन्यू हेर्नुहोला। अनि साथीहरू नि आज अब थाहा नै छ नि हजुरहरूलाई चाहिँ म व्यस्त छु, घरमा बाआमा पनि त्यति सन्चो हुनुहुन्न। खै भिडियोमा त भ्युज खासै आउँदै आउँदैन, केही छैन साथीहरू, नयाँ छु नि त, 3 मन्थ कम्प्लिट भएर 4 मन्थ त बल्ल स्टार्ट भइरहेछ होइन, केही छैन, हार मान्दिनँ। भ्युज आओस् नआओस् कन्टिन्यू मेरो काम चाहिँ कन्टिन्यू गर्छु नै। थाहा छैन अब युट्युबमा मैले राम्रोसँग काम गर्न सक्छु सक्दिनँ होइन, तर पनि हिम्मत चाहिँ हार्ने छैन, रेगुलर गइरहन्छु। यो वर्ष नहोला अर्को वर्ष त कसो नहोला होइन। त्यो भएको कारणले म चाहिँ मजाले मेहनत गरि नै रहेको छु। साथीहरू हजुरहरू पनि गर्नुहोला, टेन्सन नलिनु होला। अनि मैले चाहिँ भिडियो बनाउन नपाएको, भ्लग बनाउन नपाएको कारण चाहिँ के भन्दाखेरि अब मेरो बुढो पनि घरमा हुनुहुन्न, हजुरहरूलाई थाहा नै छ, दुईजना बेबी छ, दुईजना बेबी एकजनाले त कति धेरै दुःख दिन्छ, दुईजना छ। अनि मम्मीको खुट्टा पनि सन्चो छैन होइन, त्यो भएको कारणले अब मम्मीले हेरिदिनुहुन्थ्यो, मम्मीको पनि खुट्टा सन्चो छैन नि त, त्यो भएको कारणले म त्यति मैले युट्युबतिर टाइम दिइराख्नु पाएको छैन। जतिखेर भ्याउँछ त्यतिखेर नै लाइभ यसो 1-2 घन्टा 45 मिनट त्यस्तै, 2 घन्टा त नभनौँ 1-1.5 घन्टा अनि 45-40 मिनट त्यस्तैको छ मेरो लाइभ पनि होइन। अब भिडियो बनाउन नपाए पनि यसो बसौँ न त केही समय भनेर म लाइभमा चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आइरहेको छु। अनि अब बुढोले पनि अब टाइम दिनु बच्चाहरूलाई, म नहुँदाखेरि लाइभमा धेरै ध्यान नदेऊ, बच्चाहरूलाई ध्यान देऊ भन्नुभएको भएर म कहिलेकाहीँ मात्रै आएँ। अनि लाइभ त खासै बसेको थिइनँ होइन, त्यस्तै भन्नुभएको भएर अनि अब भिडियो नै बनाउनु पाइरहेको छैन भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने केही यसो समय मिलाएर बच्चाहरू सुतेको बेलामा अनि ज्ञानी भएर बसेको बेलामा कहिलेकाहीँ बस न त भन्नुभयो। अनि त्यही भएको भएर म चाहिँ हिजो अस्तितिर थोरै थोरै टाइम बस्ने, तर अनि हजुरलाई थाहा छ नि म लाइभ चाहिँ ओपन गर्दिनँ, तर म चाहिँ कामतिर व्यस्त हुन्थेँ होइन। साथीहरू यस्तै छ, केही छैन। अब जस्तो जेसुकै भयो नि 5-10 मिनट भए 2-4 मिनट जतिसुकै हुन्छ नि कन्टिन्यू गइरहेको छु, केही छैन। अब जस्तो जेसुकै भयो नि 5-10 मिनट भए 2-4 मिनट जतिसुकै हुन्छ नि कन्टिन्यू गइरहेको छु। अनि फर्स्ट अफ अल साथीहरू हजुरहरू चाहिँ मेरो च्यानलमा न्यू हुनुहुन्छ, मेरो च्यानल चाहिँ आज भर्खरै हजुरहरूले चाहिँ ओपन गर्दै हुनुहुन्छ, हजुरको प्रोफाइलमा आइरहेको छ भने च्यानल सब्सक्राइब गरेर भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ प्लिज साथीहरू नबिर्सिदिनु होला है त साथीहरू। अनि भ्युज त खासै त्यति आउँदैन होइन, अब केही छैन, अब सुरुवातमा सबै भरिपूर्ण त एकैचोटि कहाँ हुन्छ र होइन। केही छैन साथीहरू, अब 100, 150, 200, 85, 40, 50 जति आउँछ त्यसमा मन खुस छु। अनि हजुरहरू सबैजनाले हेरेर साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। ओढ्ने ओछ्यानी पट्याउनु पाएको छैन, फेरि कलाजी त कोठामा चाहिँ सुगर सफा गर्नुहुन्न रहेछ, लाइभमा मात्रै प्यार प्यार बोल्नु हुँदो रहेछ भनेर नभन्नु होला। थोरै फुर्सद मिलाएर यो चाहिँ बच्चा हेरेर नि गर्न सकिन्छ नि त कोठाको काम त, त्यही भएको भएर अहिले बच्चा ज्ञानी भइरहेको बेलामा चाहिँ म भ्लग बनाउनलाई कोठाभित्र छिरेको। अब बाहिर बाहिरतिर यसो घुमघाम गरेर चाहिँ युट्युबमा भ्लग बनाउँ, राम्रो राम्रो भ्यूहरू बाटोमा जाउँ भने टाइम छैन। हेर्नुहोस्, घरैमा नै काम गरेर फुर्सदै हुन्न बिहान है। म मेरो रुटिन भन्छु है, साथीहरूसँग सेयर गर्छु आज। अनि बिहान उठ है, अब मेरो हस्बेन्ड हुँदाखेरि त अब जे भए पनि हेरिदिनुहुन्थ्यो नि त, बिहान त घरमै हुनुहुन्छ जिम जानुभन्दा अगाडि। अनि उठेर पूजाआजा गर्दा ओर्दा गरिसकेपछि निस्किनुहुन्थ्यो नि त। अनि अहिले त पूजा गर्नु पऱ्यो। अनि बिस्तारै छोराछोरीले थाहा नपाउने गरेर अनि अलिअलि पर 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 हुँदै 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 अनि चोर भागे जसरी फत्तै भागेर जान्छु। अनि हतार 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 तल गएर ढोकामा पानी सानी हालेर अनि त्यसपछि त्यहाँ अब कुमारी पूजा गर्ने ठाउँमा हाम्रो नेवारीको चाहिँ कस्तो चलन छ भने यता कुमारी पूजा गर्नुपर्छ, अनि त्यसपछि गणेश पूजा गर्नुपर्छ, अनि आफ्नो घरमा मेन भगवान्लाई पूजा गर्नुपर्छ रेगुलर नै होइन। अनि भनिराख्नु पर्दैन, थाहा नै छ हजुरहरूलाई। अनि हतार हतार गएर लिपपोत गरेर पूजा गरेर खुर्र मन्दिर गराएर हतार हतार पूजा गरेर यहाँ घन्टी टिङ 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 बज्न बित्तिकै मेरो छोराछोरी त जुरुक्कै उठिहाल्छ। अनि त्यसपछि एउटा मम्मीलाई तल थन्क्याइदिएर अनि एउटालाई चाहिँ बोकेर अनि म दुध लिन जान्छु बाहुन बाजेकोमा। अनि त्यसपछि आयो, अनि त्यसपछि उनीहरूलाई खानपिन खुवायो, अनि यसो उसो गरेर खाना खुवाउने बेला हुन्छ। कुनै बेलामा त आनन्दले खेलिरहेको हुन्छ, कुनै बेलामा त साथीहरू झगडा गरेर बसी खानु दिँदैन होइन। अनि त्यो भएको भएर चाहिँ अनि म लाइभ पनि आउनु पाउँदिनँ। अनि कहिलेकाहीँ चाहिँ बाबु नानीलाई हेर्दै ज्ञानी भएको बेलामा चाहिँ म लाइभ बस्न मेरो टाइम मिल्छ, नभए त मिल्दै मिल्दैन नि त साथीहरू। एकदम इम्पोर्टेन्ट थियो, त्यही भएको भएर उहाँ चाहिँ आउट इन्डियातिर जानुभएको थियो कि। अनि हामी बिहे गरेर अहिलेसम्म यत्रो दिन छुटेर त कहिले पनि बसेकै थिएनौँ होइन। अब कामको सिलसिलामा त जानु पर्यो, उहाँको चाहिँ एकदम इम्पोर्टेन्ट काम थियो, पछि थाहा पाइहाल्नुहुन्छ, पछि भनौँला साथीहरू। अनि अब हाम्रो बिहेको पनि एनिभर्सरी पनि आउनु लाग्यो, बच्चाहरूको बर्थडे पनि आउनु लाग्यो होइन। अनि तर अहिलेसम्म मेन कुरा त जाउँ, अब हामी बुढाबुढी कहिले पनि यत्रो अब 10 वर्ष हुन्छ हाम्रो बिहे भएको पनि है। यत्रो 10 वर्षमा हामी यति धेरै समय यति दिन लामो चाहिँ छुटेर बसेको पनि थिएनौँ होइन। अब सधैँ साथमा त कहाँ बस्न पाइन्छ र होइन। अब बच्चा भइसकेपछि त झन् जिम्मेवारी धेरै थपिन्छ। अनि त्यसपछि उहाँ चाहिँ जानुभयो, आज 12 दिनको दिनमा चाहिँ आउँदै हुनुहुन्छ। अनि कस्तो यति दिनमा चाहिँ मैले के एउटा कुरा अनुभव गरेँ भन्दा नि, के अरे अब हुन्छ नि, के अरे यति धेरै समयसम्म सबै कुरा सबै मेरो बुढोले नै सबै हेरेर बस्नु भएको होइन। घरको गार्जेनै जसरी एउटा खम्बा हुन्छ नि घरको, त्यस्तै गरेर सबै कुरा हेरेर बस्नुभएको। अनि त्यसपछि एउटा नुनको प्याकेट धरी पनि आफूले किन्न नपर्ने सबै कुरा चाहिँ के चाहिन्छ कसो चाहिन्छ सारा संसार पर पाहुना मान्छे अब वरिपरि आफ्नो रिलेटिभहरू बिरामी भयो यताउति मरो परो सारा संसार सबै उहाँले नै गर्नुहुन्छ होइन। बाआमा भनेको हामी भनेको बच्चा जस्तो, अब यो छैन त्यो छैन भनिदियो लिएर आइदिनुहुन्छ, सबैजनाको आवश्यकता पुरा गर्नुहुन्छ उहाँले होइन। अनि उहाँ नै घरमा नभएपछि अनि मैले एउटा कुरा चाहिँ के महसुस गरेँ भन्दाखेरि नि, 12 दिन हराउँदाखेरि, 12 दिन त आफ्नो कामले बाहिर जाँदाखेरि यस्तो हुन्छ होइन, कस्तो नराम्रो नरमाइलो फिल हुन्छ। जस्तो कि अब हामी बच्चा बेलामा चाहिँ आफ्नो आमा केही कामले चाहिँ 1-2 घन्टा एक दिन चाहिँ कतै जाँदाखेरि क्या म रोएर बस्थेँ के, बाटो हेरेर रोएर बस्थेँ अरे क्या। अनि त्यसपछि मम्मी आएन भनेर अँधेरोसम्म नि कुरेर बस्ने, राति निन्द्रामा पनि रुन्थेँ अरे क्या, त्यो मलाई केही पनि थाहा हुँदैन थियो। अनि त्यस्तो हुन्थ्यो अरे क्या। अनि मलाई त्यो बारेमा त पछि भन्नुभएको क्या। अनि रुन्थेँ अरे है, अनि निन्द्रामा पनि। अब अहिले त रुनु भएन, आफ्नै काखमा बच्चा छ, आफैले बच्चा स्याहारेर बस्नु परिरहेछ होइन। अनि सम्झिन्छु क्या। अनि बिहे गरिसकेपछि चाहिँ मेन चाहिँ आफ्नो अब कस्तो हुँदो रहेछ नि, बुढो नजिक हुनुहुँदो रहेछ क्या। अनि त्यही भएर अनि चाहिँ कस्तो महसुस गरेँ भन्दाखेरि अब केही गरेर बाहिर गइहाल्नु पर्यो भने, विदेश टाढिनु पर्यो भने अब यही हो हाम्रो नेपालको हालत। अब यहाँ न केही जागिर छ, न कति राम्रो पढाइ भएको मान्छेहरू, सर्टिफिकेट भएको मान्छेहरूको त बेरोजगारी भएर हल्लिएर हिँडिरहेको छ होइन। अब हामी त ठिकै पढाइ भएको मान्छे, अनि त्यसपछि अब जागिर खाउँ भने पनि त अब के जागिर खाने के साथीहरू होइन। अब मैले त्यो सानोतिनो पसलमा गरेर त घर धान्न सकिँदैन। अनि केही गरी चाहिँ अब फुत्त बाहिर जानु पर्यो भने चाहिँ सोचिरहेको छु कि मेरो हालत के हुन्छ होला भनेर। मैले चाहिँ के गरेर चाहिँ हेर्नुपर्ने रहेछ, आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्ने रहेछ यो भन्ने चाहिँ मेरो दिमागमा पस्यो कि। अब ढुक्क हुन्छ नि त। एक प्याकेट नुन पनि किन्न पर्दैन कि, सबै जे किन्न पर्यो, जे ल्याउन पर्यो, ल यस्तो छैन है बुढो भनेपछि त उहाँले नै सबै कुरा त पुरा गरिरहनु भएको थियो नि त। अनि अहिले त जे भए पनि नुन सक्यो, यहाँ त किचनमा तरकारी सक्यो, यहाँ हो अब हुन्छ नि, जे भए पनि अब चाहिँ आफैले गर्नु पर्दाखेरि कस्तो लाग्दो रहेछ त भन्ने फिल चाहिँ मलाई भयो क्या साथीहरू। अनि त्यसपछि अब चाहिँ भोलिको दिनमा, भोलि चाहिँ आउँदै हुनुहुन्छ मेरो बुढो, अनि खुसी लागिरहेछ होइन। 12 दिन हराउँदाखेरि पनि, हराउँदा भन्न मिल्दैन, 12 दिनको काममा बाहिर जानु हुँदाखेरि पनि त कति 12 वर्ष हराएको जस्तो गएको जस्तो लाग्ने कि। अनि त्यसपछि अब भनौँ न, हामी जस्तै दिदीबहिनीहरू कति धेरै हुनुहुन्छ नि त घर सम्हालेर बस्नुभएको। अब 12-12 वर्ष, 10 वर्ष, 11 वर्ष, 5 वर्ष त 5 वर्ष त नभनौँ न, 5 वर्ष, 6 वर्ष त्यसरी चाहिँ बाहिर बाहिर चाहिँ आफ्नो वैदेशिक रोजगारीमा जानुभएको दाजुभाइहरूको चाहिँ श्रीमती भनौँ, आमा भनौँ होइन, सबैजना पढ्न सक्नुहुन्छ होइन, कसरी चाहिँ जिन्दगी बिताउन सक्नुहुन्छ होला। अनि यताउति पढ्दा कति याद आउँछ होला होइन, अरूको देख्दाखेरि कति याद आउँछ होला उहाँहरूलाई पनि होइन। आफ्नो बुढाबुढीसँगै होस्, दुःख सुखसँगै गरौँ भन्ने त सबैजनाको लागि लाग्छ नि, सबैजनाको दिमागमा त्यही हुन्छ नि त। अनि विदेशीको उहाँहरूको आफ्नो श्रीमतीहरूले चाहिँ कसरी चाहिँ म्यानेज गरेर बस्नु भयो होला है भनेको जस्तो मलाई फिल भयो क्या 12 दिनको उसमा जाँदा। अब केही गरी चाहिँ आफ्नो हस्बेन्ड पनि त बाहिर जानु पर्यो भनेदेखि त है कसरी जिन्दगी बिताउने होला है जस्तो लाग्छ क्या। अनि मैले चाहिँ त्यो सोचेँ। अनि त्यो एयरपोर्टमा के, अनि मेन कुरा छ नि साथीहरू, त्यो एयरपोर्टमा मान्छेहरू रोएको त्यो 15 सेकेन्डको भिडियो हेरेर मेरो धरधरी आँसु आउँछ, तर म कसैको अगाडि पनि रुँदिनँ क्या। यो चाहिँ मैले मेरो बुढोको अगाडि पनि रोएको छैन है अहिलेसम्म, तर मलाई एकदमै भित्रदेखि चित्त दुखेर आउँछ कि ला म यस्तो मलाई पऱ्यो भने कसरी सहने होला। अरूले त यस्तो गरे, अरूको 15 सेकेन्डको भिडियो हेर्दाखेरि त यति धेरै नराम्रो लाग्छ भने इनकेस भोलि चाहिँ मेरो पनि हस्बेन्ड केही गरी जानुभयो भने के हुन्छ होला, कस्तो हुन्छ होला त्यो दिन मेरो, कति नरमाइलो हुन्छ, कति चित्त दुख्छ होला। मलाई मात्रै नभएर अब बस्न रहर त कसलाई हुँदैन र होइन, आफ्नो परिवारसँग बस्नलाई कसलाई चाहिँ रहर हुन्न क्या। बाध्यताले यदि चाहिँ जान पर्यो भने सोच्नुहोस् त, सोध्छु म पनि सोध्छु साथीहरू कस्तो हुन्छ होला भनेर। अनि म त एक्लै त्यो राति पनि के मध्यराति पनि कहिलेकाहीँ त्यो सम्झेर नि रोएर बसिरहेको हुन्छु, तर मैले कसैलाई पनि भनेको चाहिँ हुँदिनँ होइन। पहिला पहिला चाहिँ चित्त दुख्यो भने पिलिक्क जसको अगाडि नै आँसु आइहाल्थ्यो होइन नि, अहिले चाहिँ म कठोर मन बनाउँछु होइन अरूको अगाडि। अनि जति सक्दो दह्रो मन बनाउँछु, अनि अरूसँग सेयर गर्दिनँ क्या साथीहरू। अनि सेयर गर्ने भनेको चाहिँ बुढोसँग, अनि त्यसपछि सबै कुरा सेयर गर्छु, आमा र बुढोसँग चाहिँ सेयर गर्छु म। अनि त्यसपछि मेरो मम्मीसँग, आमा त भन्दिनँ म, मम्मी नै भन्छु, तर कुरा गर्दा जे पनि आफ्नो आमासँग मात्रै सेयर गर्छु, अरूसँग चाहिँ भन्दिनँ। किनभने आफ्नो आफ्नो मनको भोगाइ जसले बुझ्छ उहाँलाई त सुनाउने हो नि होइन, खिल्ली उडाउने मान्छेहरूलाई त कहाँ सुनाइन्छ र। त्यो भएको भएर म कहिले पनि अरूलाई चाहिँ सेयर गर्दिनँ नि। आँसु आए पनि म रोएँ, मलाई म रोएको कसैलाई थाहा नै हुँदैन। पहिला पहिला त बुढोलाई थाहा हुन्थ्यो होइन, भर्खर भर्खर बिहे गरेर आउँदाखेरि चाहिँ म माइत सम्झेर, मम्मी सम्झेर, हुन त म 67 सालदेखि नै पढाइको सिलसिलामा यतै आएँ। अनि त्यति धेरै मम्मीहरूसँग बसेको भनेको 16-17 वर्ष, 16-17 वर्षसम्म चाहिँ मम्मीहरूसँग थिएँ। त्यसपछि म पढाइको सिलसिलामा दाईहरूसँगै बसेँ नि त। जे भए पनि आफ्नो म पढाइको सिलसिलामा आउँदाखेरि पनि नि सम्झेर रोइरहेको हुन्थेँ, कसैलाई थाहा हुँदैन थियो, ओहो तेरो त आँखा सुन्निएछ भनिरहेको हुन्थ्यो होइन। त्यो बाइकमा आएको थियो अनि हावाले होला भन्थ्यो होइन, कसैलाई पनि खासै सेयर गर्दैन थियो क्या साथीहरू। अनि यस्तो हुन्छ जिन्दगीको भोगाइ साथीहरू, आज चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। अनि नि साथीहरू, मेरो बुढोले चाहिँ के भन्नुभएको थियो भने नि, अब जे भने आफ्नो घरको खाना जस्तो त हुँदैन नि त बाहिरको, अनि कस्तो मुलाको अचार खान मन लागिरहेको छ बुढी भनेर भन्नुभएको थियो है। अनि त्यसपछि मुलाको अचार र अनि खै कुखुराको मासु भन्नुभएको थियो होइन, के अरे कस्तो खान मन लागिरहेको छ उताको भनेर कुरा गर्नुभएको थियो है। अनि सरी, अनि त्यसपछि त्यही भएर चाहिँ अनि मैले चाहिँ अब अचार बनाइदिनको लागि चाहिँ अब मुला पनि लिएर राखेको छु है साथीहरू। त्यो भिडियो चाहिँ अनि कुखुराको मासुको चाहिँ अब अचार बनाएर राखिदिन्छु, किन भन्दा अब कति दिन लाग्छ अब होइन, अब यो यति दिनमै आइसक्छु भन्ने हुँदैन नि त। त्यो भएको भएर चाहिँ म ल्याएर रेडी गरेर टक्क बनाएर राखिदिन्छु मेरो बुढो आउँदाखेरि भनेर सोचिरहेको छु। यो भिडियो चाहिँ मैले अर्को नेक्स्ट भ्लगमा लिएर आउने नै छु साथीहरू। हजुरहरूले भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस्